सो आज हामी एकदमै इम्पोर्टेन्ट कुरा reduction of given equation in standard form. So basically हामीले कुनै पनि इक्वेसन दियो भने त्यो इक्वेसनलाई चाहिँ हामीले कसरी स्लोप इन्टरसेप्ट फर्ममा लाने, त्यही इक्वेसनलाई हामीले कसरी डबल इन्टरसेप्ट फर्ममा लाने र त्यही इक्वेसनलाई हामीले कसरी नर्मल फर्ममा लाने भन्ने कुरा सिक्न गइरहेको छौँ। ओके, सो यसको लागि स्टेप्सहरू पनि मैले अलरेडी लेखिदिइसकेको छु। त्यही स्टेपको आधारमा चाहिँ हामी यहाँनिर कन्सेप्चुअल्ली गर्न गइरहेको छौँ। We are not going to use any formulas here. Conceptually हामी के गर्न गइरहेको छौँ त, यसलाई गर्न गइरहेको छौँ। Okay, so first of all हामीसँग यहाँनिर तिनवटा इक्वेसन दिएको छ। Let's start with the easiest. Okay, so हामीलाई इक्वेसन कस्तो फर्ममा लानुपर्ने छ यहाँनिर सुरुको लागि y equals to mx plus c। यो देख्ने बित्तिकै तिमीहरूको दिमागमा के आउनु पर्यो त भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा चाहिँ के छ त, y छ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा त x पनि छ, 2y पनि छ, 4 पनि छ। ओके, त धेरै थोक छ नि त यहाँनिर त। हामीलाई लेफ्ट ह्यान्ड साइडमा के चाहियो त, y मात्रै चाहियो। भनेपछि or 2y equals to minus x minus 4 भयो कि भएन नानी? हो भयो। अब मलाई लेफ्ट ह्यान्ड साइडमा त y मात्रै चाहिएको हो कि होइन त? सो म के गरिदिन्छु, यो 2लाई लगेर उतापट्टि लगेर डिभाइड गर्न सक्छु कि सक्दिनँ? कि त मैले both side divided by 2 भनेर लेख्न पनि त सक्छु नि त। डिभाइड बाई 2 बोथ साइड भने 2 र 2 काटिन्छ, यतापट्टि त y नै रहन्छ। ओके, बट सिम्पल तरिकाले y equals to minus x minus 4 divided by 2 भयो कि भएन त यो भनेको, or y equals to minus x by 2 minus 4 divided by 2 भयो कि भएन त यो भनेको, or y equals to minus 1 by 2 x हो माइनस 2 कति छ 4, 2 2 छ 4 भनेको माइनस 2 भयो कि भएन त, भयो। सो मैले यसलाई अब y equals to mx plus c को फर्ममा लगेँ कि लगिनँ त? लग्यो। यसबाट लगिसकेपछि मैले यसलाई कम्पेयर गर्ने हो भने, यसलाई मैले के गर्ने हो नानी हो, कम्पेयर गर्ने हो भने कम्पेयर विथ केसँग, y equals to mx plus c सँग मैले कम्पेयर गर्ने हो भने यसबाट तिमीहरूले मलाई भन्न सक्छौ y त y छँदैछ, m को ठाउँमा के छ नानी हो, माइनस 1 बाई 2 छ कि छैन त? सो मलाई स्लोपको भ्यालु माइनस 1 बाई 2 रहेछ भन्ने थाहा भयो कि भएन त? अब मैले यो माइनस 2लाई त मैले प्लस माइनस 2को यसरी लेख्न सक्छु कि सक्दिनँ थियो त? अथवा सिम्पली मैले माइनस 2 लेख्दाखेरि पनि त्यति साह्रो गाह्रो त पर्दैन होला मेरा विद्यार्थीहरूलाई। सो मैले simply c equals to minus 2 लेख्न सकेँ कि सकिनँ त? सो हामीले बेसिकली एउटा दिएको इक्वेसनलाई y equals to mx plus c को फर्ममा लग्यो कि लगेन त? जस्तो सुकै इक्वेसन दिए पनि हामीले पोजिटिभ y चाहियो हामीलाई लेफ्ट ह्यान्ड साइडमा। यदि हामीले पोजिटिभ y मात्रै बनाउन सक्यौँ भने अलरेडी राइट ह्यान्ड साइडको के हुन्छ त, y equals to mx plus c मा अलरेडी गइसकेको हुन्छ। बुझ्यो कुरा? कन्सेप्ट बुझ्यो? के रहेछ यसको नियम? मेक LHS y अनि express in the form y equals to mx plus c। ठिक छ। अब दोस्रो छ, दोस्रो भनेको double intercept form. Double intercept फर्ममा ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि भने राइट ह्यान्ड साइडमा के छ, 1 छ। के छ अरे नानी यो राइट ह्यान्ड साइडमा 1। यो कुरा चाहिँ ध्यान दिनु पर्यो क्या हामीले। कसरी हुन्छ, हाम्रो राइट ह्यान्ड साइडमा यहाँ कति छ, 20। यसलाई कतिले डिभाइड गरेर 1 हुन्छ भने त 20ले डिभाइड गरेर। यदि यो माइनस 20 भयो भने कतिले डिभाइड गर्थ्यो नानी हो, माइनस 20ले डिभाइड गर्थ्यो, हो कि होइन त? सो म बेसिकली के गरिदिन्छु, मैले सिम्पली यहाँनिर 5x plus 4y divide by 20 is equal to 20 divide by 20 गरेँ भने बुझ्छौ नि मैले किन गरेको रहेछु यो? मैले यतापट्टि राइट ह्यान्ड साइडमा 1 पाउनको लागि हो कि होइन त? अर यो भनेको 5x by 20 भयो कि भएन, प्लस 4y by 20 भयो इक्वल्स टु 1 भयो कि भएन त? अर अब यो भनेको 5 1 जा 5, 5 4 जा 20 हो, x by 4 भयो plus y by 5 equals to 1 भयो कि भएन त? यो कुनको फर्ममा छ भन त नानी हो? डबल इन्टरसेप्ट फर्ममा अलरेडी भइसक्यो। जसबाट मैले यसलाई कम्पेयर गरेँ भने कम्पेयर केसँग गर्न सक्छु मैले यसलाई, x by a plus y by b equals to 1सँग compare गरेँ भने ए को भ्यालु कति आयो त, 4। ए को भ्यालु 4 आयो भाइ, बी को भ्यालु कति आयो त, 5 आयो क्या त, 5। यो सिम्पल खालको क्वेसन भयो। ओके, कस्तो खालको क्वेसन भयो त, सिम्पल खालको क्वेसन भयो, जसमा चाहिँ ट्याक्कसँगले यहाँनिर के भयो त, ए र बी अथवा भनौँ एक्स इन्टरसेप्ट र why intercept आयो। यसको डिफिकल्ट खालको क्वेसन पनि त हुनसक्छ होला नि त। जस्तै डिफिकल्ट खालको क्वेसन चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि 3x plus 2y equals to 10 पनि त हुनसक्छ नि त यहाँनिर, सक्छ सक्दैन त? यस्तो खालको कन्डिसनमा मैले के गर्नु पऱ्यो, 3x plus 2y equals to कति लेख्नु पर्यो त मैले अब? 10। यसलाई डिभाइड बाई 10 गरेँ, यसलाई यतापट्टि पनि डिभाइड बाई 10 गरेँ भने यतापट्टि 1 भयो कि भएन त? सो इक्वल्स टु 1 अलरेडी भइसक्यो। अब यहाँ के भयो त? 3x divide by 10 भयो कि भएन त? प्लस 2y divided by 10 भयो। और अब मैले के गर्न सक्छु त भन्दाखेरि भने मलाई त माथिपट्टि त x चाहिएको छ नि त। So x divided by 10 by 3 लेख्न सक्छु, plus y divided by 10 by 2 लेख्न सक्छु कि सक्दिनँ? इक्वल्स टु 1 भयो कि भएन त? और अब यसबाट मैले यसलाई चाहिँ अझै एक स्टेप गर्न सक्ने रहेछु होइन? Or x divided by 10 by 3, ठिक छ, plus y divide by 5 भयो कि भएन त? Equals to 1। यसलाई मैले पनि कम्पेयर गरेँ, केसँग कम्पेयर गरेँ नानी हो? X by a plus y by b equals to 1 को फर्ममा कम्पेयर गरेँ कि गरिनँ? यदि मैले कम्पेयर गरेँ भने ए को भ्यालु कति आयो त? 10 बाई 3 र बी को भ्यालु कति आयो त? 10 बाई 2 भने कति आएको छ त हाम्रो? 5 आएको छ कि छैन त? यसरी गर्न सकिने रहेछ। बुझ्यो कि बुझेन त? सो हामीले दिएको इक्वेसनलाई स्लोप इन्टरसेप्ट फर्म र दिएकै इक्वेसनलाई हामीले के को फर्ममा लग्यौँ त? डबल इन्टरसेप्ट फर्ममा पनि लगिसक्यौँ। यो दुईटा कुरा भनेको कम्पेरिटिभली इजी थियो। ओके, कम्पेरिटिभली यिनीहरू दुईटा कुरा भनेको चाहिँ इजी कुरा हो। अब हामी लागौँ अलिक डिफिकल्ट क्वेसनतिर। ओके, अब यो क्वेसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि भने हामीले दिएको इक्वेसनलाई के को फर्ममा लानुपर्छ? नर्मल फर्ममा लानु पर्यो। X cos alpha plus y sin alpha equals to p। अब p कति हो त थाहा छैन नि त हामीलाई। सो यसको चाहिँ केही सिस्टमै छ है, फेरि यसमा सिस्टम फलो गर्नै पर्यो। यसमा चाहिँ हामीले यताउता दायाँ बायाँ होइन गर्न सक्थ्यौँ, तर यसमा चाहिँ हामीले केही स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। कुनै पनि हामीलाई इक्वेसन दिएको छ भने त्यो सधैँ के को फर्ममा हुन्छ? Ax plus by plus c equals to 0 को फर्ममा हुन्छ। यो भनेको एउटा स्ट्यान्डर्ड कन्डिसन हो। के अरे नानी हो यो? स्ट्यान्डर्ड कन्डिसन हो। अब यो स्ट्यान्डर्ड कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि भने यो c को कन्स्ट्यान्टको भ्यालुलाई राइट ह्यान्ड साइडमा लानु पर्ने रहेछ। माइनस c भएको छ कि छैन यहाँनिर? भनेपछि मेरो यहाँनिर कन्स्ट्यान्ट यो छ कि छैन त? यो कन्स्ट्यान्टलाई मैले केमा लानु पर्यो त? राइट ह्यान्ड साइडमा लानु पर्यो। फर्स्ट स्टेप बुझ्दैछ सिकु? फर्स्ट स्टेपमा के गर्नु पर्यो मैले? X minus y equals to 2 root 2 भयो कि भएन त? भयो कि भएन त? अब यहाँनिर यो x minus y equals to 2 root 2 मा लानुभन्दा अगाडि हामीले के कुरा गर्नु पर्यो त भन्दाखेरि भने एउटा कुरा मैले यहाँनिर यति यसबाटै गर्दा पनि हुन्छ, यहीँबाट कम्पेयर गर्दा पनि भयो, ओके, कि त माथि नै कम्पेयर गर्दा पनि भयो, whichever you feel easy. Okay, जस्तै मैले यसलाई कम्पेयर गर्न सक्छु, comparing with ax plus by equals to minus सीसँग compare गर्न सक्ने कि सक्दिनँ त? ए को भ्यालु कति आयो नानी हो यसबाट? ए को भ्यालु त केही छैन भनेपछि 1 छ कि छैन त? 1। बी को भ्यालु कति आयो त? माइनस 1 आयो कि आएन त? आयो, हो कि होइन त? यति कुरा त कम्पेयर गर्न सकिन्छ नि हामीले। यो कम्पेरिजन भनेको हामीले यो लेख्नुभन्दा अगाडि यसरी plus c equals to 0 लेखेर पनि त कम्पेयर गर्न सक्थ्यौँ नि हामीले। ओके, कम्पेरिजन भनेको तिमीले जसरी पनि गर्न सक्छौ है। उतापट्टि माइनस सी लगाएर कम्पेयर गर्न पनि सक्यौ, कि त अलरेडी यतिकै पनि कम्पेयर गर्न सक्छौ। कम्पेयर गर्दा कति आउँदो रहेछ? ए को भ्यालु 1, बी को भ्यालु माइनस 1 अनि सी को भ्यालु कति आयो त? माइनस 2 रुट 2 आयो कि आएन त? आयो कि आएन? बुझ्यौ नि तिमीले? सो एक्स को अगाडि के छ? एक्स को अगाडि 1 छ, वाई को अगाडि के छ? माइनस 1 छ कि छैन त? भनेपछि बी को भ्यालु माइनस 1, ए को भ्यालु 1 भएको कि होइन त? त्यही भएर बुझ्यौ। अब हामीले नेक्स्ट स्टेपमा हामीले के गर्नु पर्यो त? Root under a square plus b square निकालौँ सुरुमा। गर्दाखेरि root under a square plus b स्क्वायरको value कति आउँछ नानी हो? 1 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर आउने भयो कि भएन त? गर्दा कति आयो त? रुट अन्डर 1 प्लस 1 भनेको रुट अन्डर 2 आयो कि आएन त? अब के गर्छौँ हामी? Dividing by root under 2 on both sides गर्छौँ हामीले। ओके, के गर्छौँ अरे? Divide by root under 2 on both sides. ठिक छ कुरो? सो हामीसँग इक्वेसन के थियो त हाम्रो? एक्स माइनस वाई उसलाई उतापट्टि लाँदाखेरि के हुन्छ? इक्वल्स टु 2 रुट 2 थियो कि थिएन त? थियो। अब म यसलाई पनि के गरिदिन्छु? डिभाइड बाई यसलाई रुट 2 गरिदिन्छु राइट ह्यान्ड साइडमा पनि, लेफ्ट ह्यान्ड साइडमा पनि के गरिदिन्छु म? डिभाइडेड बाई रुट 2 गरिदिन्छु। गरेँ कि गरिनँ त मैले? सेपरेटली गर्दैछु है मैले एकैचोटि।
ओके, के गर्दैछु अरे मैले यसलाई सेपरेटली डिभाइड गर्दैछु। भनिसकेपछि सो यहाँनिर हेरेर त x divided by root two आयो कि आएन त? माइनस यसलाई मैले के लेख्न सक्छु त? प्लस है, plus y into 1 divided by root two भयो, भयो कि भएन? Equals to root two root two cancel भयो कि भएन? इक्वल्स टु टू आयो कि आएन त? आयो। सिमिलरली मैले यसलाई x into 1 divide by root two पनि त लेख्न सक्थेँ नि यसरी, एउटा नै कुरो बुझिरहेको छ यहाँसम्म? सो मैले के गरेँ, x into 1 divide by root two लेखेँ प्लस why into यहाँनिर चाहिँ मैले के गरेँ त भन्दाखेरि माइनस लेख्नुपर्छ है। फेरि मैले के लेख्नुपर्छ अरे? Minus 1 divide by root two लेख्नु परेको परेन त, इक्वल्स टु टू आयो कि आएन? यहाँनिर मैले के छुट्याएको रहेछु? माइनस छुट्याएको रहेछु। अब यहाँ हेर ल, यसलाई मैले कम्पेयर गर्न सक्छु क्या, Comparing with x cos alpha plus y sin alpha equals to p सँग कम्पेयर गर्न सकेँ। यसबाट cos अल्फाको भ्यालु कति आयो त? Cos अल्फाको भ्यालु 1 बाई रुट टू आयो, हो कि होइन? अनि sin अल्फाको भ्यालु कति आयो नानी हो? माइनस 1 बाई रुट टू आयो कि आएन? अब हेर त, cos चाहिँ पोजिटिभ रहेछ, sin चाहिँ नेगेटिभ रहेछ भने हाम्रो यो क्वाड्रेन्टहरूमा यहाँ सबै पोजिटिभ हुन्छ, यहाँ साइन र के पोजिटिभ हुन्छ? कसेक। यहाँ के हुन्छ? ट्यान र के पोजिटिभ हुन्छ? कट। यहाँ के पोजिटिभ हुन्छ? कस र सेक पोजिटिभ हुन्छ। सो कस पोजिटिभ हुन्छ यहाँ, साइन त के भयो त यसमा? नेगेटिभ भयो कि भएन त? भनेपछि हाम्रो एङ्गल भनेको 270 देखि 360 को बिचमा रहेछ कि रहेनछ त? रहेछ। भनेपछि अब हामीलाई कस अल्फाको भ्यालु कति थाहा छ? 1 बाई रुट टू भनेको कति डिग्रीमा हुन्छ? 45 डिग्रीमा हुन्छ कि त? सो मैले के लेख्न सक्छु? Cos alpha equals to 1 by root two छ कि छैन त? So cos alpha equals to cos 360 degree minus 45 degree लेख्न सक्छु मैले, किनकि 45 डिग्रीमा 1 बाई रुट टू हुन्छ, 45 डिग्रीमा 1 बाई रुट टू हुन्छ भनेपछि यहाँ त पोजिटिभ सबै भइहाल्यो। अब यहाँ पोजिटिभ हुनको लागि 360 माइनस 45 लेख्नु परेको परेन त? 360 माइनस 45 भनेपछि कति हुने भयो त नानी? यसबाट cos alpha is equal to कति हुने भयो त यहाँनिर? कति हुन्छ यस्तो अप्लाई गर्दाखेरि? Cos 315 degree हुने भयो कि भएन त? सो अल्फाको भ्यालु 315 डिग्री भन्ने थाहा भयो कि भएन मलाई? यहाँबाट अल्फा इक्वल्स टु कति भयो त मलाई? 315 डिग्री भन्ने थाहा भयो। मैले यहीँको एङ्गल किन लिएँ त भन्दाखेरि यहाँ साइन नेगेटिभ हुन्छ नि त यो एरियामा, होइन? मैले अरू पनि त लिन सक्थेँ नि, अरू किन लिन? किनभने यहाँ कस पोजिटिभ हुन्छ, साइनको भ्यालु के हुन्छ यहाँनिर? नेगेटिभ हुन्छ। सो यहाँनिर हाम्रो साइन अल्फाको भ्यालु कति छ त? साइन अल्फा भनेको हाम्रो भ्यालु कति छ? माइनस 1 बाई रुट टू। यो भनेको sine 360 degree minus 45 लेख्नु पऱ्यो कि परेन मैले यहाँनिर? यो भनेको साइन कति भयो त? 315 डिग्री हुनु पऱ्यो। साइन अल्फाबाट 315 भइसकेपछि अल्फा is equal to कति भयो त? 315 डिग्री भयो। एङ्गल भनेको एउटै हुनुपर्छ है नानीहरू। यता कस अल्फाबाट आएको एङ्गल पनि 315 डिग्री नै छ, साइन अल्फाबाट आएको अल्फाको एङ्गल पनि कति छ त? 315 नै छ। भनेपछि अब मैले यहाँनिर अलिकति स्पेस लिएँ। भनेपछि हाम्रो स्ट्यान्डर्ड इक्वेसन भनेको के रहेछ त? X cos 315 degree plus y sin 315 degree, जसको भ्यालु कति आउँछ? नेगेटिभ 1 बाई रुट टू आउँछ, इक्वल्स टु कति रहेछ त? टू रहेछ। X cos alpha plus y sin alpha equals to p। हामीले यसरी गर्न सक्ने रहेछौँ। ओके, सो यसरी हामीले के गर्यौँ त? कुनै पनि दिएको इक्वेसनलाई के गर्न सक्ने रहेछौँ त? नर्मल फर्ममा कन्भर्ट गर्न सक्ने रहेछौँ। सो नर्मल फर्मको लागि हामीले ध्यान दिनुपर्ने कुरा के हो? First of all ax plus by plus c equals to जिरोसँग के गर्ने त? कम्पेयर गरेर ए बी र सीको भ्यालु लेख्ने। त्यस पछाडि त्यसलाई x plus by equals to minus सीको फर्ममा लाने नि, होइन? मैले के गरेको छु त यहाँनिर भने, यहाँनिर x minus y equals to 2 root two भनेपछि यो माइनस टू रुट टूलाई उता लगेको लगेन त? यसरी उतापट्टि लगाउनु पऱ्यो कन्सटेन्ट भ्यालुलाई। त्यस पछाडि के गरेँ मैले? Dividing by root two on both sides भनेको यो स्टेप गरेँ, गरेँ कि गरिनँ त? त्यस पछाडि मैले के गरेको छु त? यहाँनिर सल्भ गरेर अल्फाको भ्यालु निकालेको छु। ओके, ठिक छ। यस्तो खालको फेरि एकचोटि गरिदिनुपर्छ, अझै एउटा गरिदिनुपर्छ, गरिदिनु। ल, हामीले यो क्वेसनलाई पनि गर्न सक्छौँ, अर्को कुनै एउटा क्वेसनलाई पनि गर्छौँ। एकछिनको लागि पज गरिदेऊ त त्यो। सिन्स यो x cos alpha y sin alpha equals to p अलिकति कम्प्लिकेटेड भएको हुनाले मैले फेरि यहाँ गर्न गइरहेको छु।
Okay, so first of all यसलाई हामीले केसँग कम्पेयर गरौँ? Comparing, so first of all comparing with के गरौँ नानी हामीहरू? Ax plus by plus c equals to 0सँग compare गर्न सक्छौँ। सो ए को भ्यालु कति आयो नानी भन त मलाई? रुट अन्डर 3 आयो। बी को भ्यालु कति आयो नानी हो? -1 आयो। सी को भ्यालु 2 आयो कि आयो नि त? अब मैले root under a square plus b square निकाल्नु पऱ्यो कि परेन? So root under a square plus b square भनेको रुट थ्रीको स्क्वायर प्लस माइनस वानको स्क्वायर हुने भयो कि भएन? भनेको रुट थ्रीको स्क्वायर भनेको 3 प्लस 1 भनेको रुट अन्डर 4 भनेको प्लस माइनस 2 आयो कि आयो नि त? प्लस माइनस 2 है। किनभने हामीसँग के छ? We have, अब हाम्रो त root under 3 x minus y equals to minus 2 हुने भयो कि भएन त? अब त प्लस 2 उतापट्टि गएर के हुने भयो त? माइनस 2। अब मैले यहाँनिर प्लस 2 वाला लिएँ भने त यहाँ पर्पेन्डिकुलर नेगेटिभ आउँछ। मैले कुन वाला भ्यालु लिनु पर्यो त? नेगेटिभ वाला भ्यालु लिनु पऱ्यो कि परेन त? अब dividing by minus 2 on both sides. किन मैले माइनस 2 लिएँ भन्ने कुरा बुझ्यो कि बुझेन तिमीले? किनभने मैले माइनस टूलाई डिभाइड बाई माइनस 2 गरेँ भने के हुन्छ त? पोजिटिभ आउँछ नि त। पर्पेन्डिकुलर सधैँ के हुनु पर्यो? पोजिटिभ आउनु पर्यो। अब यतापट्टि root 3 x minus y divided by minus 2 भयो कि भएन? अब मैले यहाँ के लेख्न सक्छु? Root 3 x divided by minus 2 भयो। यो भनेको माइनस माइनस के हुन्छ त? अब प्लस हुन्छ। प्लस मैले के लेख्न सक्छु यसलाई? वाइ डिभाइड बाई 2 लेख्न सक्छु, इक्वल्स टु 1 आयो कि आएन नानी हो? अब यतापट्टि मैले थोरै स्पेस लिएँ। अब यहाँनिर मैले के लेख्न सक्छु त? Or minus root 3 by 2 x छ कि छैन, प्लस why by 2 भनेको y into 1 by 2 भयो कि भएन त? भयो नि होइन? यसलाई मैले अलिकति जस्ट यसको पोजिसन चेन्ज गरेँ ल, और x into यति भयो कि भएन त? इक्वल्स टु कति आयो त? 1 आयो। मैले किन यसो गरेको त भन्दाखेरि भने x cos alpha plus y sin alpha equals to 1 भयो कि भएन त? भयो। अब यहाँबाट हामीलाई के थाहा भयो? cos अल्फाको भ्यालु के छ त? माइनस रुट 3 बाई 2 छ कि छैन त? साइन अल्फाको भ्यालु कति छ नानी हो? 1 बाई 2 छ। यहाँ के छ? cos के छ? Negative. So cos is negative छ, साइन is के छ? पोजिटिभ छ भने यो कुन क्वाड्रेन्टमा लाई गर्ने भयो भन त ल? साइन पोजिटिभ, cos के छ? नेगेटिभ भने सेकेन्ड क्वाड्रेन्टमा हुने भयो कि भएन त? भयो। सेकेन्ड क्वाड्रेन्टमा हुन्छ भने चाहिँ it lies in second quadrant. र एउटा कुरा हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि भने यदि त्यो सेकेन्ड क्वाड्रेन्टमा छ भने त्यहाँको एङ्गल निकाल्नको लागि हामी फर्मुला कुन युज गर्छौँ? 180 माइनस थिटा युज गर्छौँ। थर्ड क्वाड्रेन्टमा छ भने के युज गर्छौँ? 180 प्लस थिटा युज गर्छौँ। र फोर्थ क्वाड्रेन्टमा के छ भने के गर्छौँ हामी? 360 degree minus theta use गर्छौँ। अब हेर त यहाँनिर हामीसँग cos अल्फाको भ्यालु कति छ त? नेगेटिभ रुट 3 बाई 2 छ कि छैन त? अब हामीलाई के थाहा छ? रुट 3 बाई 2 चाहिँ कतिखेर हुन्छ त? 30 डिग्रीमा हुन्छ नि त। सो सिम्पली मैले cos alpha is equal to cos 180 degree minus 30 degree लेख्न सक्छु, जसबाट cos कति आएछ? 150 degree. Or cos alpha is equal to cos 150 degree, अल्फाको value 150 degree आयो कि आएन त?
आयो।
सिमिलरली मैले यहाँनिर sin alpha equals to 1 by 2 छ कि छैन त मसँग? sin alpha equals to यो कति डिग्रीमा हुन्छ त? साइन कति डिग्रीमा हुन्छ? एउटा 30 डिग्रीमा हुन्छ, अर्को कतिमा हुने भयो त भन त? 180 डिग्री माइनस 30 डिग्रीमा पनि हुने भयो कि भएन त?
भयो।
भनेपछि यो कति डिग्री आयो त? साइन 150 डिग्री नै आयो। So sine alpha equals to sine 150 भनेपछि अल्फाको भ्यालु चाहिँ कति आयो त? 150 डिग्री आयो कि आयो नि त? सो देयरफोर हाम्रो इक्वेसन के हुने भयो त? एक्स cos 150 degree भयो। यसको ठाउँमा मैले के लेखेँ त? 150 degree plus y sine 150 degree equals to कति भयो त? 1। यो चाहिँ हाम्रो इक्वेसन भयो। बुझ्यो कि बुझेन तिमीले? सो यसरी हामीले के गर्न सक्ने रहेछौँ त? कुनै पनि दिएको इक्वेसनलाई हामीले के गर्न सक्ने रहेछौँ त? त्यसलाई x cos alpha plus y sin alpha equals to p अथवा नर्मल फर्ममा लान सक्ने रहेछौँ कि रहेनछौँ त?
यस।
सो बेसिकली मैले यो क्वेसन गर्दाखेरि तिमीहरूको बुकको नर्मल फर्ममा लाने क्वेसन्सहरू दुईवटा क्वेसन गरिदिएँ। कति नम्बरको क्वेसन गरिदिएँ त भन्दाखेरि भने मैले फोरको सी र डी गरिदिएको छु। यहाँ फोरको सी र फोरको डी गरिदिएको छु।
तिमीले यो कुरा गएर युट्युबबाट तिमीले हेरेर सार्न सक्छौ। ओके, त्यो अनुसारले तिमीले गर्न सक्छौ है त। अहिले बेल लागेको छ, तिमीले यसलाई घरमा गएर सार्ने। बुझ्यौ कुरो? बुझ्यौ कि बुझेन? सो यसरी हामीले यसलाई normal form, double intercept form र स्लोप इन्टरसेप्ट फर्ममा हामीले कन्भर्ट गर्न सक्छौँ। Thank you.